अहिले हाम्रो चाहिँ एक डेक्ची हुन लागिसक्यो। अब यसलाई चाहिँ हाम्रोतिर डेक्ची भन्छ होइन, तपाईँहरूकोतिर चाहिँ के भन्छ? मुखमा पानी आइसक्यो। को चप यसरी हाल्ने। पुरी चाहिँ के यो कहाँको पुरी? आज चाहिँ हाम्रो घरमा पानीपुरी बन्दैछ होइन, त्यो पनि होममेड भन्छन् नि, अनि घरमै बनाइराखेको। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुजीलाई चाहिँ अहिले के भिजाउने हो, अहिले चाहिँ भिजाएर राखिदिने अनि पछि गएर दिउँसोतिर चाहिँ बनाउने।
तातो पानी तातिरह।
ए तातो पानीमा तताएर उ गर्ने हो। ए यसलाई तातो पानी मिसाउने पहिला। सो अब यिनलाई चाहिँ थाहा छ होइन कसरी के गर्छन् भन्ने कुरा। त्यसैले सुजी पनि एक पराठ छ। अनि सुजीको माथिबाट के तेल हाल्नुपर्छ। एकदम राम्रो सुजी भन्छ, एक सुजी भन्छ, एकदम राम्रो पानीपुरी बन्छ है, एकदमै फुलेको। सो तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ मिच्नु पर्ने होइन सुजीलाई। अनि कति घन्टासम्म राख्नुपर्छ? 2-3 घन्टा चाहिँ त्यत्तिकै भिजाएर राख्नुपर्छ
अनि राम्रो बन्छ।
अनि बल्ल राम्रो बन्छ र गाइस। सो अब हाम्रो चाहिँ यहाँ तातो पानी रेडी भइसकेको छैन। अब तातो पानी चाहिँ हालिन्छ यता। अनि पोल्यो ल जा, राम्रो भयो भन्न मिलेन गाइज, राम्रो भयो भने यसले गोदाइ खाइन्छ, यस्तै हो। अब यसलाई चाहिँ बिस्तारै के पानी मात्रै हालेर राखिदिने कि? यदि तपाईँहरूले चाहिँ घरमै होइन आफैले पानीपुरी बनाउन चाहनुहुन्छ, एकदमै फुलेको जस्तो बजारमा हुन्छ नि हो त्यस्तो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी चाहिँ मजाले बनाउन सक्नुहुन्छ। पानीको बाफ पनि लह लह कति मजाले आइराखेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन सुजीको पनि यो पुरै तपाईँहरूले एउटा पिठोको रोटी हुन्छ नि हो, तपाईँहरूले पुरै पानी हालेर मुछेपछि कस्तो हुन्छ नि हो त्यस्तै सेपमा आइसकेको छ होइन। अब यसलाई यत्तिकै राखिदिने। भन्छन् नि रोटी मिठो बनाउनको लागि चाहिँ साँझतिर यसो मुछेर राख्यो भने बिहान चाहिँ पकायो भने एकदम राम्रो हुन्छ भन्छन्, हो त्यस्तै रहेछ। मैले चाहिँ यसो बुझेअनुसार अहिले कतिको पानीपुरी चाहिँ एकदम राम्रो हुन्छ हुँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ। अब यो रेडी भयो।
अब यसलाई राखिदिने।
ए अब यसलाई छोपेर राखिदिने। सो अब कतिको फुल्छ 2-3 घन्टापछि चाहिँ फेरि उपस्थिति हुनेछ है गाइज। यता चाहिँ हाम्रो प्याज रेडी भइरहेछ भने यतातिर चाहिँ टमाटर, खुर्सानी अनि काँक्रो। काँक्रो त अब त्यो त्यतिकै सलाद खाने होला घरमा होइन। अनि यता चाहिँ रेडी छ सुजीको, यो चाहिँ है सुजीको पिठो। सो साथीहरू हाम्रो चाहिँ अब यहाँ मसला पुरै रेडी भइसकेको छ होइन। सुरुवातमा चाहिँ तेल अनि यो पानीपुरीको मसला, प्याज कटिङ अनि यो चपहरू सबै छ होइन, कटिङ गरेको चपहरू प्याजको, खुर्सानीको अनि यो टमाटर अनि यो चाहिँ हिमालयन नुन है। हिमालयन नुन भनेको पादे नुन भन्छ हाम्रो यतातिर, तर रातो बिरे नुन के यो हाम्रो गाउँले भाषातिर चाहिँ यसलाई पादे नुन भन्छ। अनि यो नुन भइहाल्यो, स्वादअनुसार हाल्ने हो होइन। अनि यो चाहिँ धनियाँको सरी जिराको धुलो हो, रातो खुर्सानी, अनि यो चाहिँ धनियाँको धुलो। सो यो चाहिँ अब मिक्सअप गरेर चाहिँ एउटा मसला तयार पारिन्छ होइन। अनि यहाँ हाम्रो चाहिँ रेडी छ पानीपुरीको लागि चाहिँ एकदमै बेस्ट चाहिँ होइन सुजीको चाहिँ एकदम बेस्ट पिठो बन्छ। सो त्यो चाहिँ तपाईँहरूले सुरुमा पनि अब हेर्दै राख्नु भएको छ भने सबै थाहा पाइहाल्नुहुन्छ। यो हाम्रो आलु पनि तयार भइसक्यो होइन, अनि यो चना पनि तयार भइसकेको छ। अब यी हाम्रा चाहिँ मसलाका सामानहरू पुरै रेडी भइसक्यो। अब सिर्फ बन्न बाँकी छ पुरी। पानी पनि, पानी कहिले बन्छ? पानी चाहिँ लास्टमा होला होइन। अब यो मसला चाहिँ भइसक्यो होइन, पानी लास्टमा रे, अब पुरी चाहिँ बन्न बाँकी छ। सो साथीहरू तपाईँहरूले चाहिँ सुजी होइन डाइरेक्ट भिजाएर तपाईँहरूले डाइरेक्ट मुसेर चाहिँ डल्लो बनाएर चाहिँ पुरी बनाउनुहुन्छ भने अलिकति नराम्रो हुन्छ, फुल्दैन होइन। तर तपाईँहरूले चाहिँ तातो पानीले मजाले त्यसलाई मिचेर डल्लो बनाएर प्लास्टिकले बेरेर राख्नुभयो भने चाहिँ यसमा अलिक लचिलोपन आउँदो रहेछ क्या, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, लचिलोपन आउँछ, जसले गर्दा तपाईँहरूले चाहिँ मजाले पानी पुरी फुलाउन सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो कटिङ हुँदैछ। यसबाट चाहिँ कटिङ गरेपछि के हुन्छ भन्दाखेरि अलिकति पिस चाहिँ ठिक्क ठिक्कको के एक नासको हुन त अब यो कुनै होटल होइन के होइन, खाने नै होइन, तर पनि ट्राई चाहिँ एकदम बेस्ट पिस बनोस् भन्ने मात्र हो क्या। यसरी चाहिँ हाम्रो कटिङ हुन्छ होइन, कटिङ पनि भइसक्यो। अब यसबाट चाहिँ हाम्रो यसो बेर्ने, अरे के हो यो है।
हाम्रो यो चाहिँ सानो सानो पिस बन्दैछ होइन। अब यसबाट चाहिँ पुरी गोलो गोलो बनाउने अब पुरै रेडी हुँदैछ।
गोलो गोलो
साथीहरू, यिनीहरूले पानीपुरी बेल्दा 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 ढिलो हुन्ला होइन, अनि त्यसैले अनि मैले यसरी बेल्दैछु। अनि मलाई चाहिँ भोक लागिहाल्यो क्या, अब 1 किलो भात खाइदिनु पर्यो हल्का। यति चाहिँ मैले नास्ता गर्दैछु। यो आलु, यो चाहिँ पिँडालु, पिँडालु कि घुइया भन्छ नि, हो त्यसैको सब्जी क्या, कर्कलाको मुनिको भाग। सो गाइज, हाम्रो चाहिँ यो डल्लो पनि बनिसकेको छ, हेर्न सक्नुहुन्छ होइन। यो डल्लो, यो पानीपुरीको डल्लो चिटिक चिटिक यत्रो यत्रो छ होइन, यत्रो यत्रो छ। अनि अब यसलाई चाहिँ बेल्ने रे, अझ बहिनीले बनाउँदैछ। अब हाम्रो ग्यास रेडी भइसकेको छ। ग्यासमाथि या हेर्नु न सुनको भाँडा है, लास्टै गएर धनी हो नि गाइज यार, मलेसिया बसेर पुरा सुनकै भाँडा ल्याइदिएको। ए अब यो सुनको भाँडामा तेल फेरि सितिमिति कहाँ खाइन्छ त, सूर्यको तेल खाइन्छ। हेर्नु न, सूर्यबाट मगाएको तेल यसरी ल्याइयो।
जस्तो तस्तो
यो चाहिँ ए फुल सनफ्लावर। सो हल्का मजाक मात्र रमाइलोको लागि है। अब हाम्रो पहिलो रोटी चाहिँ पर्न गइरहेछ होइन। तातो छ र तेल? छैन, तातो छैन, तातो छैन,
छैन एउटा पनि।
तातो छैन यार तेल यार, तातो नै तेल छैन हेर्नु।
के भने है,
सो तेल चाहिँ अझै त्यति राम्रोसँग तातेको चाहिँ छैन होइन, तर पछिबाट हालेको रोटीहरू चाहिँ अलिअलि फुलिरहेको छ। अब पछिबाट अझ पछिबाट हालेपछि त्यो रोटीहरू चाहिँ अझ मजाले तातिन्छ होला।
त्यो फुल्दैन गर्ने।
यो पहिलो लोटको चाहिँ बिग्रिहाल्यो गाइज। यो चाहिँ थोरै निकालिसकेछन् होइन, तर कुन देशको पुरी हो यार यो पानीको पुरी। सो सानो पिसको चाहिँ राम्रो भएन गाइज होइन, अहिले चाहिँ ठुलो दुईवटा ठुलो पिसको चाहिँ अहिले बल्ल पानीपुरी गोलगप्पा ठुलै भए जस्तो छ। यस्तो पो हुनु पर्यो त, अब चाहिँ हुन्छ कि। अहिले हाम्रो चाहिँ एक डेक्ची हुन लागिसक्यो। अब यसलाई चाहिँ हाम्रोतिर डेक्ची भन्छ होइन, तपाईँहरूकोतिर चाहिँ के भन्छ? अहिले चाहिँ यत्रो भइसकेको छ, पानी पुरी पुरी चाहिँ फुटिरहेछ। अनि खान्छौ कसरी? फोर नफोर, फुटाएर त खाने हो, तर यतिमा कसरी राख्ने त नि?
फुटाएर खाने हो त। ल अनि त्यसमा मसला भर्ने त हो फुटाए।
धेरै नपकाना नि, यो धेरै पाकेर फुटिरहेछ। यो हाम्रो चाहिँ अब पुरी रेडी भइसक्यो सबै। अब हामी अर्कोतिर पनि लाग्छौँ।
नबनाउनु।
हाम्रो त यो पानी बन्दैछ गाइज है। अब पानी बन्दैछ, पानी तयार भएपछि अनि त्यसपछि कोचा कोचा खाने है। यहाँ चाहिँ अमिलो पानी हाल्दै है, यसो हार्पिक सार्पिक हाल्ने काम चाहिँ हुँदैन, घरेलु। अनि त्यसपछि यो पानी पुरीको मसला भयो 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 भयो, धेरै नहाल्यो, धेरै नहाल्यो, भयो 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 भयो, ए नुन भयो भयो, कत्रो नुन,
यत्रो पानीमा त
अमिलो चाहिन्छ, यहाँ पनि नुन त्यहाँ पनि नुन, कहाँ के गरे नहुने नहुने गाइज, यिनीहरूले जानेनन् यार, म स्पेसल मान्छे, म नउठेर है। फाइनल्ली गाइज हाम्रो चाहिँ पुरा रेडी भइसक्यो होइन, देख्न सक्नुहुन्छ। पानी पुरी हो कि पानी पुरौटा हो, हेर्नु त कत्रो कत्रो, आमा एउटा दुइटा खायो भने चाहिँ पुरा मान्छे आइहाल्छ।
म टेस्ट
ल एउटा टेस्ट गर त, ल कस्तो छ, ल ल ल ल बनाउने मान्छे यतै होइन। ल
यो चाहिँ के हाल्नु चम्चाले नि।
चम्चा। सो हाम्रो सेफले चाहिँ पुरा ट्राई गर्दै हुनुहुन्छ होइन, कस्तो छ के छ। आफै बनाएको त आफैले तारिफ त गरिहाल्छन् नि यार, त्यो त हो 100% हो। मुखमा पानी आइसक्यो, हामी पनि खाने हो। सो साथीहरू हाम्रो चाहिँ अब पानीपुरी पुरा तयार भइसक्यो होइन, अब हामीहरू खानेवाला भइसक्यौँ। एउटा चाहिँ मैले ट्राई गरेँ, जे होस् घरमा चाहिँ अब खान लायकको हुँदो रहेछ। अब हामीहरू चाहिँ पानीपुरी खान स्टार्ट गरिसक्यौँ होइन। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
कस्तो छ?
कस्तो भयो?
मिठो छ? ए भान्जी, तिमी पनि खान्छौ?
भान्जी भान्जी
मेरो त एउटा मुखमा अट्दै अट्दैन त अनि यो त अनि
कत्रो मुख हुन्छ त, एउटा त हुन्छ, दुईटा हुन्छ र।
यत्रो अनि यति ठुलो कहाँबाट अट्छ?
अनि सानो सानो भयो भने
यत्रो यत्रो अट्छ त साथीहरू। ह्यात्तेरिका।
हम गरेर खाने हो त। पुऱ्याइदेऊ न। खाने बेला त ठुलो मुख छ भन।
मिठो चाहिँ मिठो रहेछ, सेम बजारको जस्तो होइन, तर पुरी चाहिँ के यो कहाँको पुरी हो यत्रो?
अब के गर्नु त, मेरो छोरीको यहाँ आउनु
ह्यात्तेरी। आम्मामा।
किन उता
नानी एउटा प्लेट ल्याउनुहोस् त सानो
विकासलाई बोलायो, सिमोनलाई सबलाई राखेको।
सानो प्लेट लिएर है।
खाऊ न त अनि। ए त पनि उ ल्याइहाल, पानी जति पोकिहाल्यो त पनि त्यो कचौरा ल्याइहाल, त्यो फोहोरवाला के हुन्न।
उसले कसौडा राख न, यही कसौडा।
ए विकास, सो हाम्रो चाहिँ स्टार्ट भइसकेको छ गाइज होइन। अब सबले खाँदा फेरि कस्तो छ? मिठो छ होइन? मेरो छोरी उठेर चाहिँ पानीपुरी खाँदैछिन्, स्कुलबाट आइन्, थकाइ लागेछ क्या हो, सुतिहालिन्। एमी छ छोरो, ल मगर त्यो त एमी छ कि खाऊ न, एमी छ कि नै। ए पानीपुरी चाहिँ राम्रो बनाउँदो रहेछन् होइन। अब एउटा ठेला राखेर बजार बजार बेच्न पठाउनु पर्यो, अनि बल्ल हुन्छ कि पैसा अलिअलि। सो अब आज चाहिँ अब खाँदै होइन, अब खान चाहिँ अलिक टाइम लाग्छ, त्यसैले आज चाहिँ
भौजीलाई कुकुर बान्ने, भुइँमा बान्ने, भान्जीलाई पो त
अनि
भिडियो अन्त्य गर्छु साथीहरू।
समृद्धिलाई छेउमा राख्ने।
अर्को दिन फेरि भेटौँला। सो तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तपाईँको चाउमिन बहुत खाना।
भनिदेऊ सबले च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला। को कोलाई मनपर्छ पानीपुरी
खान चाहिँ बर्दिया आउनु होला।
र भाउजूको मन पर्ने भएपछि के अरे पानीपुरी खाने भएपछि बर्दिया आउनु होला।
आउनुलाई म बनाएर खुवाउँछु।
ल बाई बाई साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला।
होइन, नानी त टिकापुरबाट।